शरीरको।
फेरि यस्तो फेरि यता चिप्ल्यो भने त यतातिर चाहिँ गइन्छ तलतिर। ए त्यो समेत बोकेको छ नि एउटा झोला। ऊ है, ए यति राम्रो यो नयाँ न नयाँ छ होइन। यी यसरी नाम लेखेको रहेछ है। सबै यस्तै गरेर फ्याँकेर यस्तो नगर्नु भन कि तिमीहरूले लान्छौ कि तपाईँहरू यस्तो ठाउँमा कहिले आउनु भएको छ? यस्तो छ है साथीहरू, कालीबेलाली भन्ज्याङ चौतारी गुफा बस्ने ठाउँ चाहिँ यस्तो छ है त। गुफा भन्छ होइन त। ओ अचम्म लाग्यो भने यो के हो यो, मैले आजसम्म खाएकै छैन। यहाँ हेर के बोल्न लाउनु भयो। हेलो साथीहरू, good morning and you welcome back to my another vlog. अनि आज चाहिँ म रेडी भइसकेको छु। सुबहको ए सुबह अरे बिहानको 5 बजिसकेको छ। अनि म उठिसकेँ। 5 बजे पनि कति उज्यालो हुन्छ है, नत्र जाडो महिना हुन्छ त्यतिखेर त यत्रो अँध्यारो हुन्छ होइन, झमक्कै अँध्यारो, आधी निन्द्रा पनि निन्द्रा मजाले लाग्ने समय भइरहेको हुन्छ। तर अब अहिले चाहिँ उठ्ने बेला भइसकेको छ होइन। अनि उठिसक्यो, अरू बेला पनि 5 बजी उठिसकेको, तर आज चाहिँ हामी मेन चाहिँ जाँदैछौँ। खोइ कहाँ जाँदैछौँ थाहा नै छैन, अब लिएर कहाँ जानुहुन्छ म त्यहीँ जानेछु होइन। हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। गुड मर्निङ है ठुलो मम्मी। मर्निङ हजुर। यहाँ ठुलो मम्मी पनि हिजो आइसक्नु भएको छ, उहाँहरू पनि अब भरे कता कता जानुहुन्छ थाहा छैन। ल राम्रोसँगले बस्नु होला, हामी चाहिँ बाहिर एकछिन गएर आउँछौँ, दर्शन कता कता पुगिन्छ होइन। अहिले चाहिँ घरबाट हिँडेर हामी कलङ्की आइपुगिसक्यौँ। बिहान त कस्तो जाडो जाडो भयो, ज्याकेट स्याकेट लगाइएन है। यता हात खाली, त्यो कानको चाहिँ झन् बोकेर हिँडेछु, बिर्सेछु कि होइन। अनि कस्तो चिसो छ साथीहरू, बिहान चाहिँ काठमाडौँ गए जस्तै छ है हात कस्तो तातो है। अहिले चाहिँ स्वयम्भूमा आइसक्यो। अब यहाँ बत्ती बाल्न लागिरहेको।
तालो।
तालोको चाहिँ 12 वर्षमा एकचोटि 12 वर्ष पुर्नुपर्छ क्या फेरि यो साकेलादावा पुर्नलाई होइन। त्यही भएर चाहिँ हजुरहरू पनि सकेसम्म पुण्य गर्नुहोस्, पूजा गर्नुहोस्, पूजापाठ गर्नुहोस्, राम्रो सोच्नुहोस्, धर्म कर्म गर्नुहोस् है, एकदमै राम्रो हुन्छ हजुरहरूलाई। भगवान्लाई पूजापाठ गरे पनि एकदमै राम्रो हो। सो अब हामी चाहिँ यहाँदेखि लाग्दैछौँ। बाँदर आइसक्यो, मेरो फोन लान्छ होला हो, मलाई अघिदेखि डर लागेको होइन। यहाँ फेरि यति धेरै हुन्छ नि बाँदर, यति धेरै हुन्छ। अब हामी चाहिँ यहाँदेखि गयौँ, आफ्नो आफ्नो उठाएर यसरी राख्नुपर्छ। अनि राखिसकेपछि जाने, अनि फेरि आएर गर्नुहुन्छ भने गर्ने, एकदमै सहज छ है। चाहिँ सबैजना हामी जस्तै सबैजना चाहिँ कोरा लाउनु यसरी हिँड्नुहुन्छ बिहान। अझ आज त शनिबार भएर होइन यतिको हुनुहुन्छ, नत्र भए चाहिँ 4 बजीदेखि एकदम प्याक हुन्छ। झन् त्यो बेला चाहिँ भरे बेलुका र बिहान चाहिँ एकदमै झन् धेरै हुन्छ नि त। हो यो पनि टाङ्ने अन्त एउटा लाने हो कि यता 4-5वटा, यता 4-5वटाको नाममा हुन्छ नि त। एउटा लामो छ दिदी यो।
होइन, एउटै चाहिने हो।
ल स्वयम्भूबाट अब यो ठुइ गरेर लान्छु। अनि यो चाहिँ चढाउनु पर्ने छ उता। ल बुद्ध, लु दिदी यसको यहाँ पैसा मिलाउनु त कति अरे?
खै कति?
130 रुपियाँ भन्नु त। ल जाउँ।
कति एक
ठुइ गर्न आएको। आजको दिन चाहिँ राम्रो रहेछ अरे धन्नै। तल कोरा लगाइसकेर अनि यहाँ बत्ती बाल्न आएको। बत्तीमा कति धेरै लाइन छ है, साकेलादावा भएर होला है।
त्यही भएर
लाइन रहेछ। अनि हामी पनि लाइनमा बसिरहेको छौँ। ल लाइनमा है, लाइनमा यत्रो धेरै हेर्नु, बिहानसम्म बालिसक्यो होला यो सबै। बिहान दुई लट होला अझ बिहान सकिसकेर फेरि।
दुई लट होला नि।
अनि यहाँ सकिसक्यो, अब हामी चाहिँ भित्र जाँदैछौँ। बत्ती पुस्ने त्यत्तिकै हुन्छ त्यहाँनिर, रेडी गर्ने त्यत्तिकै, बाल्ने त्यत्तिकै। गर्मी धन्न घाम छैन है, 8 बज्दै त रहेछ, धन्नै घाम छैन र नत्र त बिहान र बेलुका चाहिँ एकदमै धेरै आउनुहुन्छ कोरा लाउनु। कहाँ चलिरहेको रहेछ भनेको त यहाँ बत्ती सुकाउनलाई यहाँ फ्यान अन।
यो सुत्दैछ।
गर्मी छ नि त है, लाइन बस्छ कोर्न पनि अलिअलि कोरेर कुदेको मान्छे। कस्तो मजाले बलेको होला त यो, दन दन भने जस्तो हेर्नु न। Oh my God. सक्नुभएको बहिनी सबै आधा आधा। ए दिदी
आफ्नो गुरु सर्वक्क सम्झिने होइन, आफ्नो गुरु सम्झेपछि छलक्क यहाँ निङ्गर भनेको चित्तमा सलक्क ठुलो पोखरी सम्झिने, ठुलो पोखरी सम्झेपछि त्यो पोखरी माथि चाहिँ कमलको फुल सलक्क फुल्ने देख्ने, आठवटा हाँगा भएको, आठवटा पत्ता हाँगा भनौँ न, हाँगा भएको हुन्छ। त्यो माथिको री भन्ने अक्षर हुन्छ, सेतो री भन्ने अक्षरलाई पो अब मनी गऱ्यो भने त्यहाँ मनीले फरर घुम्ने, बजार गुरु गऱ्यो भने बजार गुरुले ओम बजार गुरुबेमा सित्यो, ओम बजार गुरुबेमा सित्यो, त्योले फरर री भन्ने अक्षरलाई कोरा गर्ने घुम्ने। त्यही भएर ओम बजार गुरुबेमा सित्यो, बेलुका बाहिर ओम बजार गुरुबेमा सित्यो, ओम बजार गुरुबेमा सित्यो, ओम आउँ बजार गुरुबेमा सित्यो भन्ने। बिहान जुरु गऱ्यो मने पेमा ओम मने ओम मने पेमा ओम मने गरेर बिहान बेलुका चाहिँ मनी र बजार गुरु गर्दा पनि कति राम्रो, बजार गुरु डाङ्सी गर्दा पनि दिनदशाहरू ग्रह शान्ति हुन्छ भन्छ क्या।
चाहिँ हामी गुम्बाको काम सकेर अनि उत्पल्ला खाजा खान आएको छौँ। यो चाहिँ काँटा नि राखिदिनु मलाई।
यहाँ छ।
ए ल लु हालिदिनु नि त, सागपात हरियो परियो पनि खाम।
साग पनि खाने।
त्यो जराजुरी सबै यहाँनिर हालिदिएर। कर्नफ्लेक्स त खाइँदैन। यो दुध खोइ थाहा छैन, लेखेको छैन। ल अब चाहिँ लिउँ ल सरासरी। अहिले मेरो फेरि यहाँ झर्छ लड्छ होला होइन। ए लिने बेला यहाँ चाहिँ सबै भेज भएर अनि त्यस पछाडि भेज हो नि त। अनि अब हामी अहिले व्रतमा छौँ क्या, के व्रत अरे, सागा धावाको व्रतमा छौँ। अनि घरमा पनि भेज अनि यहाँ पनि होस् अहिले खाने, अनि त्यही भएर भेजै लिने। यहाँ के भन्छ यो पास्ता सलाद अरे। लु म राख्छु ल, मोबाइल बोकेर त मेरो त सबै खतम हुनेछ, अहिले देखाउँछु ल। यहाँदेखि यहाँसम्म छ, अब के के भेराइटी आउँछ अहिले एकछिनमा देखाउँछु। चाहिँ ल्याइसकेँ होइन, यो कर्नफ्लेक्स र दुध भयो। अनि आम्मामामा ध्यानमा हो फेरि। अनि यो यस्तैहरू छ, खै के के छ के के छ है। अनि त्यस पछाडि यो पो अचम्म लाग्यो भने यो के हो, यो मैले अहिलेसम्म खाएकै छैन, यो पनि चाख्छु। अनि त्यस पछाडि आधीमा चाहिँ ब्रेकफास्ट के भन्छ प्लेटमा अट्यो होइन। त्यहाँ परदेखि यहाँदेखि यहाँसम्म चाहिँ लिनै बाँकी छ। अहिले फेरि दोस्रोमा देखाउँछु ल। अब चाहिँ खाने हामी कति 8 कति बजिसक्यो, ए 9 बजिसक्यो होइन। ठिक्क खाजा खाने, खाना खाने बेला भयो। अब हामी चाहिँ खाजा खान्छौँ अनि जान्छौँ। यस्तो छ यहाँको भ्यू चाहिँ उत्पल्लाको। अस्ति आएको, अस्ति चाहिँ थिएन, बन्द थियो होइन। त्यस पछाडि आज ऊ त्यहाँदेखि बसेर खान्छ, दामी रहेछ ऊ त ठाउँ। तर अब यहीँ खाइरहेछौँ। ल खाम ल, थपी थपी हो है फेरि खाजा चाहिँ, जति खाए नि हुन्छ। अब यो खाइसकेर फेरि थप्दा पनि हुन्छ, अनलिमिटेड साथीहरू। तर अब के गर्ने, जति पेटलाई चाहिन्छ त्यति मात्रै हामीले लिने हो होइन। अब खाऊँ न त, के हो यो डन्ठा, गरम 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 गरम, के खाम के खाम भयो त मलाई त। पहिला सुरुमा चाहिँ दुध र पानी खान्छु, बिहानदेखि पानी खाएको छैन हामीले।
पानी खाऊ। नुडल्स बन्दैछ त्यहाँ, प्यानकेक बन्दैछ।
ल दुध र कर्नफ्लेक्सदेखि स्टार्ट गर्छु है साथीहरू। ल ल साथीहरू, अहिले चाहिँ मसरुम ल्याएँ, अनि चाउमिन ल्याएँ, अनि खिर ल्याएँ, अझै बाँकी छ। हाम्रो खाजा सकियो उत्पल्लामा। खाजा चाहिँ यदि खाइयो कि साथीहरू, यदि खाइयो कि पुरा भेराइटी पनि त्यस्तै, खानु पनि खानु पाउँदा मान्छेले छोड्दैन क्या। फेरि ए बनेर हो, त्यहाँ जति पनि भेराइटी थियो नि सब नै खाइदिएको हो क्या, टन्न भयो।
अँ।
त्यहाँ बाइक पार्किङ गरेको त्यो उत्पल्लाको त्यो उसकै रेस्टुरेन्टकै हो क्या। अनि त्यो पैसा तिर्नुपर्छ 20 रुपियाँ भन्नुभयो कि, अनि हामी यहीँबाट हो भनेको, अनि छाप लगाएर आउनु के, मैले छाप लगाएर आइसकेँ। अब यहाँ देखाउनुपर्छ। अनि हुन्छ खोइ त्यो त कता जानु छैन मान्छे गयो। लाकुरी भन्छ।
अब यहाँ आइसक्यो।
थाहा हामी चाहिँ नबुझ्दा आइसक्यौँ। अझै अब यहाँ फर्स्ट स्टेपमा चाहिँ आयौँ, अझै पर जानु छ, अझै उता हो नि त होइन हामी जाने त अर्को गुम्बामा।
अँ।
कस्तो गर्मी रहेछ भने घाम त फेरि यति चरक्क लागेको।
अन्डै पाक्छ होला। कस्तो राम्रो देखेको हो सिन। उफ, यो गुम्बा चाहिँ के गुम्बा हो? हँ? ठाङ्गु गुम्बा। अबै लड्छ ठाङ्गु गुम्बा। ए साथीहरू, यहाँ चाहिँ ठाङ्गु गुम्बा।
बल्ल थाहा भयो नि, कडी होइन।
हेर्नु त कस्तो राम्रो, फेरि दामी छ। यो घामले चाहिँ अलिकति गाह्रो बनाएको हो कि, नत्र त एवा नै छ नि। ल भित्र हामीले चाहिँ दर्शन गरेर आइसक्यौँ। भित्र चाहिँ मोबाइलहरू लान मिल्दैन, फोटोहरू खिच्न मिल्दैन। यस्तो राम्रो छ नि साथीहरू यताभित्र है,
मवालै रहेछ है।
एकदमै राम्रो। तर भिडियोहरू नखिच्नु भन्नुभएको छ, त्यही भएर नखिचेको होइन। अब चाहिँ हामी माथि जाँदैछौँ अनि यहाँदेखि जान्छौँ हामी एउटा डाँडा अर्को डाँडामा जानुपर्ने छ।
ऊ त्यो डाँडा, ऊ त्यो
ओ त्यो कुन उता परेको?
परेको डाँडा हो। अँ अँ त्यही हो।
ए त्यहीँ हो। ए ल, अनि हामी चाहिँ त्यहाँ लुङ्ताहरू चढाउनु पर्ने छ नि त, नजाने होला हौ।
म गएर आउँछु ल।
म पनि जान्छु नि अब, किन बस्नु है।
आउनु त।
ल कति सानो सानोहरू।
यतै हो।
कतिमा पढ्नुहुन्छ हौ? हँ, कतिमा पढ्ने? दुईमा?
हो।
दुईमा? आमै नि, ल खानुहोस्।
यहीँबाट चढेर माथि ऊ डाँडामा त्यो मानेमा फोटो खिच्ने माथि डाँडा, अनि योभन्दा उतापट्टिको ऊ रेङद्यार्सी हो, त्यहाँबाट अनि त्यताबाट आउनु भयो नि तपाईँहरू त।
अँ उल्टो भएछ हामी आएको,
अनि हिँड्न गाह्रो तेर्सो लाग्नु भयो त, त्यहीँबाट चढ्ने माथि आउनु, यहाँ परबाट जानु, यहाँ कहिले आउने होइन, आउनु।
हिँड्नु गाह्रो होइन, थाहा चाहिँ भएको यति नै। सुरुमा बत्ती चाहिँ बाल्नु न।
बत्ती बाल्ने पनि त्यहीँबाट माथि हो कि, सबै गर्ने त्यही हो।
हामीलाई वहाँबाट
यहाँतिर त कहाँ जङ्गलतिर आउनु भयो, आउनु। यहाँ त पढ्ने ठाउँ हो कि लामाहरूको बस्ने।
कहाँ? यहाँनिर हो क्या, कता स्तूपा ए ऊ गुम्बा छ क्या। आउनु त पहिला नै आएको हो, तर अब खै
होइन, यतैबाट।
ल जाउँ त, अब एकैछिन यता पुग्छौँ नि त।
होइन, यतैबाट जाने हो नि त हामी त।
यहाँ हँ, अन्त यहाँ ऊ त छ के, म देखाउँछु। यो चाहिँ बाघलाई के भन्थ्यौ, छ्या बिर्स्यो मैले।
भोगाएको
भोकाएको बाघलाई चाहिँ बुद्ध भगवान्ले चाहिँ उहाँको होइन मासु काटेर कि के गरेर खुवाएको यहाँनिर देख्न सक्नुहुन्छ।
खुवाएको
यहाँनिर चाहिँ बाघहरू छ होइन, अनि यहाँ चाहिँ बुद्ध भगवान् हुनुहुन्छ, बच्चा
बच्चा बाघिनी हो अनि बच्चाहरू हो।
बाघिनी बच्चाहरू।
अनि हिँड्ने क्रममा चाहिँ भोकाइरहेको बेला बाघिनीलाई चाहिँ आफ्नै चाहिँ मासु काटेर चाहिँ खुवाएको हो।
ए अँ ऊ त्यहाँनिर ठुलो छ नि बाघिनी बच्चाहरू, मासु काटेर खुवाएको। ल यहाँनिर हो है त,
यहाँ हो कि त्यहाँ हो, तर एक्ज्याक्टली
होइन यहाँ पनि छ होइन, अनि अहिले देखाइन्छ हजुरहरूलाई, त्यहाँ माथि पनि छ। अब बुझेको चाहिँ यति हो, यहाँ पनि छ है त।
कुरा चाहिँ त्यही हो। तर
गुफा बस्ने ठाउँ चाहिँ यस्तो छ है त, गुफा भन्छ होइन त, यस्तो छ। यहाँभित्र यस्तो, यहाँ बस्ने है, यस्तो छ।
टाइगर डेन।
टाइगर डेन अरे, डेनभित्र चाहिँ यहाँनिर ठुलो बुद्धको मूर्ति छ। चप्पल खोलेर जानु। यहाँ चाहिँ गुफा रहेको छ, यहाँ चाहिँ जप ध्यान गर्ने एकदम। उयो कत्रो माकुरा
तर्सेर निस्केला भाग्ला हौ।
माथि जाने ढोका गेट के दिनु न त्यहाँ। ल अब चाहिँ भऱ्याङ चढ्दैछौँ हामी माथि जानलाई। डाँडामा चाहिँ आमामा, ल डाँडामा आइपुग्यौँ। यहाँ चाहिँ लुङ्टाहरू ल्याएर टाङ्ने हो होइन, यहाँ चाहिँ त्यही भएर हामी चाहिँ यता यता बाटो छैन र। ल लाग्यो, ल बाटो यस्तो छ तल जाने चाहिँ। हेर्नु म त लड्छु होला हौ। ल मेरो जुत्ता भाँचिन्छ होला, ए भाँचिने होइन चुट्टिन्छ होला हौ। यहाँबाट उफ्रिँदा नि हुन्छ होला हौ।
आऊ, म बोक्छु नि।
ओइ राम्रो राम्रो राम्रो, लु हुँदैन होला यस्तो चाहिँ दुनियाँ। यहाँ हाल्नु न जुत्ता यस्तो छ, अघिसम्म त ठिक थियो।
म बोकिदिन्छु।
म झोला समाउँदै आउँछु होला हौ। हँ
हाम्रो चाहिँ
ऊ परतिर टाँगेको हो होइन, अनि अहिले चाहिँ अब यहीँ टाङ्ने। पहिला त हामी यहाँ दाईहरू पनि हुन्छ नि त टाङ्दिने, अनि लिएर आएको थियौँ। माथि माथि टाँगिदिनुहुन्छ क्या उहाँहरूले चाहिँ। अनि फेरि यस्तो रहेछ क्या, यहाँ चाहिँ हामीले नजिक नजिक गऱ्यौँ भने फुकालेर लान्छ पनि भन्नुभएको सुनेको हो कि होइन मलाई थाहा छैन है। अनि त्यही भएर चाहिँ माथि माथि टाङ्दिनु भएको थियो। अहिले त छैन नि त, अनि हामी नै आएको, हामी नै टाङ्ने भनेको। त्यही भएर अब हेरौँ कता कता टाङ्छ। बाटो चाहिँ यस्तो छ है, औ यस्तो छ। यो तालहरूको लागि चाहिँ यो लुङ्ता टाङ्नु भनेर अस्ति हाम्रो पूजा लगाउँदै भन्नुभएको थियो होइन। उहाँ चाहिँ ताल हो नि त, ता भनेको चाहिँ घोडा होइन, घोडा वर्ग। यो वर्ष चाहिँ घोडा वर्ष चलिरहेछ, त्यही भएर चाहिँ यो टाङ्नु राम्रो हुन्छ भन्नुभएको थियो। अब टाङ्नु भनेको यहाँ होइन, तल जाउँ हौ, तल हो, नटाङ्नु त्यसो भए त्यहाँ।
त्यहाँ
तिमीहरू चाहिँ टाङ्दिने हो, यहाँ टाङ्ने हो तिमीहरूले के होइन? बिचरा तिमीहरूले टाङ्छौ, लड्छ है। बाटो नि यस्तो छ, आमै पर्दैन बाबुहरू, लड्छ। कस्तो अरे भाइ?
यस्तो धागो लान्छ।
म देख्नुभयो, यस्तो नगर्नु है यहाँ कसैले पनि सुन्नेहरू यहाँ मेरो भिडियोमा हेरेर। यहाँ यो लुङ्ता टाँगेको हामीले कति आफूलाई राम्रो होस्, सबैलाई राम्रो होस् भनेर कति जब गरेर हामीले गरेर ल्याएको हुन्छ। अनि तपाईँहरूले काटेर लाँदाखेरि त पाप लाग्दैन हो कि भाइ? त्यहाँ सुन्ने त्यहाँ देखेको छ भने नगर्नु, यस्तो गर्नु हुँदैन भन्नु है। फेरि यस्तो फेरि यता चिप्ल्यो भने त यतातिर चाहिँ गइन्छ तलतिर। यहाँ चाहिँ
सक्दैन होला।
बिचरा यत्रो यत्रोहरू छ। यहाँ चाहिँ सब टाङ्ने हो कि, यति माथि माथिबाट मान्छे चढाएर। ए भाइहरूले चाहिँ टाङ्छ अरे, सक्छौ त? कहाँ उयो ठुटामा बान्नु? ऊ त्यो
त्यो पनि हुन्छ।
ऊ त्यहाँ बिचरा।
यो यहाँ बान्ने अनि उतासम्म बान्ने,
लु चढ त, चढ है, लड्ला नि।
बिस्तारै चढ्छ।
ओइ त्यो समेत बोकेको छ नि एउटा झोला। ऊ
के हुन्न, के हुन्न, के हुन्न, झर्ने नै हो।
यहाँ झऱ्यो नि त, बिस्तारै चढ। ए साथी चाहिँ हेरिबस्दो रहेछ अनि यस्तो साथी एउटै।
साथी एउटै हो।
अनि
के त्यो
ए दाजु झन् नसक्ने पो, ए लु भएन। यत्रो चाहिँ यहाँ डोरी हेर यसरी चढ्दैछ।
हो, त्यही बान्कान्छ। खोइ ल्याउ त।
पर्खिने म तल आउँछु, यहाँ आफूले हिँड्नु गाह्रो छ होला नि, फेरि भाँचेला नि फेरि।
अब तानेर यताबाट हाल।
यता सुकेको
अँ छैन, ठिकै छ।
दह्रो बान है भाइ ल। ए के के कतिमा पढ्छौ? 5 को। अनि स्कुल किन नगएको आज? ए शनिबार चाहिँ डोरी टाङ्न आउँछौ?
तान तान।
ए
अब हो त्यहाँबाट खा धर्छ दाँत।
हाम्रो त छोटो छ जस्तो छ हौ, अर्काकोमा बाँध्नु मिल्दैन होला नि त।
मिल्छ नि।
ऊ हेर, ऊ त्यहाँ हेर्नु त, ऊ यसरी क्या, ऊ यी झरिरहेको छ, कति धर्मले गरेको।
ओइ ओइ
ऊ झन्डै लड्यो फेरि।
अब यसलाई चाहिँ कहाँ बाँध्ने भन्दाखेरि यहीँ बाँध्ने।
तामाङको छोरो त खरो छ त हौ। यसरी हेर्नु त यी यति राम्रो यो नयाँ न नयाँ छ होइन। यी यसरी नाम लेखेको रहेछ है, सबै यस्तै गरेर फ्याँकेर डोरी बोकेर जाँदो रहेछ।
त्यो छ, आउँछ होइन? कुन चाहिँ
सबैजनालाई यस्तो गर्ने कामहरूलाई मैले जानेको छु, मैले त होइन कि भगवान्ले चाहिँ जानेको छ, म त देख्दिनँ।
यहीँ बाँधिदिउँ होइन? भइहाल्छ नि होइन? होइन आले यहीँ हुन्छ होइन?
हुन्छ, हावा आउँछ नि खतरा।
यो पनि
आउँछ खतरा।
ए मै
तिमीहरूले चाहिँ यस्तो देख्यौ भने भन है, यस्तो नगर्नु भन कि तिमीहरूले लान्छौ,
यो त भएन क्या।
हुँदैन है। अलिक तिनिक्क बाँध्नु न हौ, दिनु हुन्छ। पुग्यो, खुसी छौ?
पुग्यो।
हावाई खुसी?
ल उसलाई चाहिँ किन दिनु नि?
लु लड्यो नि। सँगले हावा चलेको छ कि। हामीले टाँगेको चाहिँ हो त्यो हल्लिँदै गरेको हो, हल्लिनु त सबै हल्ल्याएको। के तपाईँहरू यस्तो ठाउँमा कहिले आउनु भएको छ? आउनु भएको छैन भने नमोबुद्ध आउनु होला है त। यस्तो रमाइलो छ, उकालो पनि छ, तर तल टाङ्नेहरूलाई चाहिँ अलिकति ठाडो गरिदिनु।
आऊ छिटो लड लाउने।
ला मेरो चिम्टी त यहाँ पो हेर्नु फुटेन अघि बस्दा।
कहाँ
यस्तो छ है साथीहरू, उकाली ओह्राली भन्ज्याङ चौतारी।
हो?
ए यहाँको नियमै यही हो,
यहाँ आगो लगाउने
दसैँ फाल्नु नमिल्ने।
भएपछि यहाँ ल्याउँछ।
के फेरि टाङ्नु, तिमीहरू टाङ्नु हिँडेको?
ए डस्टबिन गयो पो यहाँ फ्याल्ने? लु गर त।
टाङ्ने हिँडेको।
ए ल,
ए तिमीहरूको त अनि काम त दिनभरि त अनि दिनभरि काम त व्यस्त हुने रहेछ त है।
ए त्यसो नि गर्छ
खतरा
त्यो आले त्यो नाम है?
रातभरि सुन्नुपर्छ, रातभरि
सुरत।
सुरज
काम हुन्छ।
पैसा चाहिँ कहाँ राख्छौ?
पैसा फालिदिने।
पैसा चाहिँदैन? त्यसो नलिनु, फेरिमा टाङ्दिनु है।
खल्तीबाट हराउला नि फेरि, खल्तीमा राख्छ अरे कि।
ए यहाँ त डस्टबिनकै फ्याल्ने रहेछ नि के। यो चाहिँ नगर्दा राम्रो, फ्याल्नु फुर्मेर लिन आउँदैन यहाँ,
यो जलाएर पनि जल्दैन,
जल्छ नि प्रदूषण। लु के हो, जाने ठाउँ छैन त नि?
उपरबाट हौ, यहीँबाट चढ्न आँटेको फुत्तै खत्रै हो क्या तिमी पनि। यहाँबाट
होइन रोहिणीहरू चाहिँ यस्तै त रहेछ भनेर त्यहीँबाट चढौँ भनेर।
त्यही भने
अन्त ऊ पर बसिरहनु रहेछ, एकछिन भिडियो बनाएको फेरि उहाँलाई त फेरि दिमाग खराब भइहाल्छ नि, बस्नु सकिँदैन है एकछिन।
गर्नु गर्नु झोला नि,
के बोक्नुहुन्छ क्या सधैँ यो ब्यागमा चाहिँ?
तिम्रै सामान हो।
भ्यू चाहिँ फेरि यस्तो छ है, आमामा यस्तो खतरा छ नि साथीहरू।
आउँछु भन्यो फेरि यता फिर्ता मोबाइल अहिले भिडियो गराउनु चाहिने हो, त्यो भिडियो गरिदिएपछि फेरि मोबाइल पनि मलाई नै हो। अहिले चिम्टी खुसिन्छ, कपाल बाँध्नु पऱ्यो, चिम्टी पनि यतै, यता सल पनि यतै, अनि के बोक्नु त्यो झोलामा?
ए भनेपछि मेरो चिम्टी र टोपी, चिम्टी र टोपी, लिपस्टिक।
झोला, पानी, लिपस्टिक, पाउडर सबै
ए यहाँ मारिदिन्छु लिपस्टिक हेर के बोल्नु लाउनु भयो। ए लिपस्टिक पाउडर पनि बोक्छ है अहिले।
यहीँ छ त सबै भएपछि।
लु निकाल्नु यहाँ एउटा नाथे लिपस्टिक लगाएर हिँड्नु।
यहाँ फोन, यहाँ फोन, अब यहाँ ब्याकअप,
यहाँ लिपस्टिक ननिकाल्नु त तपाईँ। ए हजुरको दुई दुईवटा फोन, तिन तिनवटा फोन।
उसको ब्याकअप यो के हो, यो हार्ड ड्राइभ बोक्नु पऱ्यो रे, झोला, त्यो मोबाइल स्ट्यान्ड, त्यो उसकै सामान हो।
ल ल ल हस् हस्, जय जय होस् हजुरको, जय जय जय।
बुद्धले
गौतम बुद्ध हो
हो त।
उहाँ अनुहार के छ त?
कस्तो कुरा के भन्छ
कस्तो हाँस उठाउनुहुन्छ क्या तपाईँको
कसरी?
अनुहारमा के देखेँ त नि।
त्यस्तो होइन नि त।
यहाँ चाहिँ होला नि फिलाको मासु रहेछ। अनि भोकाएको बाघलाई चाहिँ उहाँले
भोकाएको होइन, उहाँ चाहिँ यो बाघिनी चाहिँ यहाँ यसरी बच्चाहरू जन्माएको थियो। अनि त्यसरी जन्माएपछि चाहिँ यहाँनिर खानेकुराहरू केही पनि पाइरहेको थिएन।
तर भन्नु न
अनि त्यो भएपछि चाहिँ उहाँ भगवान् गौतम बुद्ध चाहिँ यहाँनिर आउनुभएको बेलामा चाहिँ उहाँले चाहिँ आफ्नै शरीरको खुट्टाबाट मासु काटेर चाहिँ भोकाएको बाघलाई चाहिँ खुवाइरहनु भएको छ।
मासु काटेर प्राण जानु आँटेको त मर्नु आँटेको के हो त्यो भने होइन।
प्राण जानु आँटेको बेलामा खुवाएको।
हेर्नु त यस्तो रहेछ। के हुँदैछ यहाँ?
यहाँ बन्दैछ
कहिले टिकटक बनाउनु त्यो इन्ट्रेस्ट नहुने मान्छे। आमामा हेर्नै गीत अहिले सुन्नु ल, कस्तो गीतमा हो, हेर्नु मात्रै होला, कलाकारै हुनुहुन्छ उहाँ पनि। यो गेटदेखि चाहिँ अब हामी नमो बुद्ध बाहिरियौँ होइन त, के होइन?
यो अक्टोबर अचार लाने
ल फेरि अचार हेर्नु न कति धेरै, मुलाको अचार नलाने नलाने, त्यो टिमुर हो, नलाने क्या अचारहरू।
टिमुर पनि किन
मलाई नमो बुद्धको यो भर्याङ जुन बाटो छ नि त्यहाँनिर चाहिँ यस्तो फोटोहरू थुप्रै टाँस्नु भएको छ होइन। ऊ त्यहाँ माथि, ऊ त्यहाँ पनि छ, ऊ त्यहाँनिर पत्ता त्यो तास पत्ता त्यो फोटो टाँस्नु भएको छ भने उता चाहिँ फ्रेमहरू गरेर टाँस्नु भएको छ होइन। किन टाँस्नु भएको रहेछ मलाई चाहिँ थाहा भएन। अनि बाटोमा सबैजना यसरी बस्नुभएको रहेछ, उहाँहरूलाई अलिअलि उयो गर्दै। यहाँ पनि फोटै फोटो छ ऊ त्यहाँ, अब हातले देखाउनु हुँदैन होला मै नि ऊ त्यहाँनिर किन यहाँ चाहिँ किन रहेछ टाँगेको रहेछ थाहा भएन। कति छ कति फोटै फोटो।
यहाँ बस्नु भनेको?
बसौँ न अनि बसौँ अनि बस
त्यो केक पनि खानु पर्ने।
नखाउँ होला हौ। यहाँ बसौँ भनेको फेरि अब कति धेरै यस्तो फोटोहरू के झुन्डाइदिँदो रहेछ ऊ त्यहाँ हेर्नु न। अनि यहाँ पनि छ ऊ त्यहाँ माथि।
यो
लु गयौँ है साथीहरू, अब हामी एकैचोटि तल रोडमा भेट्नुपर्छ। हाम्रो त बाइक चाहिँ तल राखेको छौँ, अनि उताबाट हिँडेर जाने, यताबाट चाहिँ आएर बाइक लगेर जाने हो होइन।
बाइक लिएर आइसक्यो त।
कहाँबाट जाने कहाँबाट आउने भन्ने कुरा चाहिँ कन्फ्युज नहुँदा नि हुन्छ है त। सजिलो छ, आरामदायी छ बाटो पनि। कस्तो राम्रो है यहाँ ठाउँ।
बारीहरू अहिले आलु सबै निकालिसकेको है। पहिला हामीले एकचोटि आउँदाखेरि हामीले यहीँबाट लगेको क्या। अस्ति हामीले आउँदाखेरि यहीँबाट आलु लगेको। आज चाहिँ मैले टमाटर बोकेको छु अघि किनेर। यहाँ सस्तो रहेछ, अनि मैले यहाँ 2.5 केजी मात्रै लगेको। यो त के को बोटो सुटुने होइन? बाटो बाटो भयो नि त भन्ने सुटुने जस्तो लाग्यो।
कहाँ हुन्छ?
ल साथीहरू, हजुरहरूलाई भिडियो के कस्तो लाग्यो like, share, comment and subscribe गर्नु होला है। अब चाहिँ हामी घर जाँदैछौँ, अझै धेरै बाँकी नै छ होइन, बिस्तारै जानुपर्ने हुन्छ। 4 बजिसक्यो, 5 बजी हामी पुग्छौँ जसरी पनि है। अनि भिडियो राम्रो लाग्यो भने like, share, comment and subscribe गर्न नभुल्नु होला साथीहरू। Thank you for watching. नयाँ नयाँ भिडियो आउँदै गर्छ, हेर्दै गर्नु होला। Bye bye everyone, bye. हाम्रो ड्राइभर सर खतरा कुदाउनुहुन्छ है उहाँले।